पहाडमा पत्र पत्रिका र किताब पाइँदैनन्, यो जानेरै हामीले झोलामा निकै किताब बोकेका थियौं। अरू पनि सामानले गर्दा झोला निकै गरुङ्गो थियो। कहिले काँध कक्रक्क दुख्थ्यो, कहिले पिठ्यु, कहिले बान्ता आउला आउला जस्तो हुन्थ्यो। त्यो बेला हामी एक अर्कालाई हेर्थ्यौं र माया गर्थ्यौं। मेरा ओठहरू भन्थे, साथी हुन्, मौकामा खुब काम लाग्छन्। रामेशका सौम्य ओठहरू चलबलाउँथे। जब यस्तो दुःखलाई पनि महत्त्व दियो भने के गर्न सकिएला र जिन्दगीमा। हामी कसिएर हिँड्थ्यौं। एकछिन त हामीलाई हलुङ्गो भए जस्तो लाग्थ्यो, तर एकछिनपछि फतक्क पार्थ्यो झोलाको बोझले। गीत गाउने केटाहरू आउँदैछन् यो खबर पाएर टन्टालापुर घाममा गाईबस्तु खर्केर बसे जस्तै बाटोको एउटा सानो कटेरोमा बसेका 12-15 जना मान्छेले हामीलाई रोके। उनीहरूले सके र जानेसम्म मिठो बोल्ने प्रयत्न गरे। धित मर्ने गरी पानी पिउन नपाउने ठाउँमा तिनीहरूले हामीलाई मही पिउन दिए। मही साधारण कुरो हो, तर बाटामा घामले फतक्क गलेका बेला मही त के चिसो पानी पनि अमृत हुन्छ। अब सोच्नुहोस् त्यो मही कति मिठो थियो। तर यी सबै वातावरण उनीहरूले गीत सुन्ने लोभले तयार पारेका थिए। हामीले बुझ्यौं। 3वटा जति गीत गाएर हामी अगाडि बढ्यौं। उनीहरू पनि खुसी हुँदै हामीसँग हिँडे। अहिले सम्झँदा पनि ढक्क फुल्छ छाती। सुनकोसीको अक्कर हिँड्दा हिँड्दै भुलले भित्तामा झोला अथवा गिटार ठोकियो कि चरी जस्तै ज्यान गुम्यो हत्केलाबाट। बाटो फराकिलो हुनु नि भो, त्यसको त कल्पना पनि नगरौं। एउटा मान्छेभन्दा दुईटा मान्छेसँग हिँड्ने चौडाइ दिन पहरोले प्रशस्त कन्जुसी गरेको थियो। झाँगाझोली झट्ट सुन्दाखेरि साना केटाकेटीले खेल्ने खेलको नाउँ जस्तै लाग्छ, तर यो खेलको नाम होइन, एउटा सानो बजारको नाउँ हो। हामी यो बजारमा आइपुगेका बेला दिनको 3 बजेको थियो। घाम बिस्तारै ढल्कन लागिरहेको थियो। एकछिन थकाइ मार्ने सुरले हामी रोकियौँ। हिँड्नै लागेका थियौँ। एकजना बुढा मान्छेलाई आएर भन्नुभयो, आज त हाम्रो घरमा बसिदिनुपर्छ बाबुहरूले, छोराछोरीले तपाईँकै गीतहरू सुन्न असाध्यै रहर गरेका छन्। बजारका मान्छे पनि जम्मा पार्छौँ, यहाँ नबसी अगाडि हिँडिदिन हुँदैन। सौम्य, नम्र तथा सौहार्द यो बुढो अनुहारले हामीलाई साँच्चै प्रभाव पार्यो। हिजोको माम्तीको बासमा गीतहरू गाइसकेपछि उहाँसँग साधारण भेट, चिनजान र कुराकानी भएको थियो। हामीले चिया खायौँ। चिया खाइसकेपछि म डायरी लेख्दै थिएँ। रामेश समीको बोटमुनि बसेर कहाँ कहाँ हराइरहेको थियो। नभन्दै बेलुकी थुप्रै मान्छे जम्मा भए। एउटा पसलको पेटीको मञ्चमा उभिएर हामीले उनीहरूलाई गीत सुनायौँ। श्रोताका आँखाहरूमा स्नेह, आत्मीयता, सौहार्दता र विश्वास देखिन्थ्यो। त्यहाँ अश्लील र दुष्ट आँखाहरू पनि थिए जो हामीलाई एकदमै मन पर्दैनथे। बेलुकी निकैवटा गीत गाइसकेपछि हामी सुत्न गयौँ। घरका मान्छेले हामीलाई आफ्ना विगत जिन्दगी र गाउँका सुख दुःखका कुरा सुनाए। उनीहरूलाई कहिल्यै नबिर्सिन र यो बाटो हिँड्दा जहिले पनि यहीँ बस्न उनीहरूले बरोबर भनिरहे। गर्मीका कारण हामी खुला छतमा सुतेका थियौँ। बिउजाँदा बिहानको कलिलो घाम हाँस्न खोजिरहेको थियो। कोइली एकनासले कराइरहेको थियो। मेरो मन के कारणले हो कता कता नमिठो गरी दुखिरहेको थियो। चिया खाइसकेपछि हामी बिहानै त्यहाँबाट हिँड्यौँ। चरङ्गे फेदीदेखि रोसी खोला हाम्रो सहयात्री साथी बनेको थियो। ऊ हामीसँग, हामी उसँग सँगसँगै यात्रा गरिरहेका थियौँ। उसको कुलकुले गीत, सुस्केराको भावपूर्ण सङ्गीतहरू सुन्दै हामी र हाम्रो चुड्के लोकगीत, व्यथा र दुःखका पीडापूर्ण गीत सङ्गीत सुन्दै ऊ सँगसँगै हिँडिरहेका थियौँ। नेपाल थोकको बेसीदेखि अलिपर उसले सुनकोसीको ठूलो प्रभाव भेट्यो र हामीलाई टाटा गर्दै त्यसैमा सामेल भयो। त्यसपछि सुनकोसी हाम्रो सहयात्री साथी बनेको थियो। उसको छेउछाउको गाउँठाउँबाट हामी यात्रा गरिरहेका थियौँ, जुन यात्रा साह्रै रमणीय र अत्यन्तै लोभ लाग्दो थियो। बाटो हिँड्नेहरू बरोबर भेटिन्थे। पहाडै पहाड काठमाडौँ जाने आउने यो बाटो खुब चालु थियो। चिया पसल चौतारीहरूमा थरी थरीका मान्छे भेटिन्थे। कोही त्यस्तै उस्तै हुन्थे, कोही साह्रै रमाइला हुन्थे। हामीले रातमाटे भन्ने ठाउँमा एउटा हाई स्कुल भेटेका थियौँ। त्यही स्कुलमा पढ्न जाने 9-10 जना विद्यार्थी हामी र हाम्रा बाजा देखेर टक्क अडिए। बिस्तारै तिनीहरू हाम्रो वरिपरि आएर सोध्न थाले। निकै बेरसम्म कुराकानी भइसकेपछि हामीले 4-5 वटा गीत सुनायौँ। गीत सुनिरहँदा उनीहरूका आँखा धप्प बलेका देखिन्थे। हामी निकै ओर आइसकेका थियौँ, नत्र हामीलाई स्कुलमा कार्यक्रम दिन लैजाने उनीहरूको ठूलो इच्छा थियो। नखान पाइन्छ, नलाउनु पाइन्छ यो पापी डाँडैमा भन्ने गीत सारी मागेर लगे विद्यार्थी भाइहरूले। बिहानको भात खान मूलकोट पुग्यौँ। नजिकै बगिरहेको सुनकोसीले बोलायो हामीलाई। उसको छाल र लहरसँग खेल्न गयौँ हामी। लहर हामीलाई छुन आउँथ्यो। हामी उसलाई समात्न खोज्थ्यौँ, ऊ फेरि भागिहाल्थ्यो। एकपल्ट भागिरहेको लहरलाई खेद्दै रामेश निकै परसम्म पुग्यो।
उसले लहरलाई पक्रन सकेन, उल्टै लेउ लागेको ढुङ्गामा चिप्लेर लड्यो। खित्का छाडेर हाँस्दै लहर फेरि हामीलाई जिस्क्याउन आयो। हामी रिसायौं र पर गयौं, जहाँ बकुल्लाहरू छिपछिपे पानीमा माछाको शिकार खेल्न छरिएर बसेका थिए। बकुल्लाहरूले हाम्रो उपस्थिति मन पराएनन्, खुट्टा तन्काएर उडे अलि परतिर। तिनीहरूलाई पछ्याउँदै त्यतै जाँदै थियौं। होटलवाला दाईले परैबाट चिच्याएर भात खान बोलाए। भात खाएपछि जिउ अल्छे र भद्दा भयो। हामीले त्यहाँ गीत गाएनौं, मन नलागी हिँड्यौं। चर्को मध्याह्नमा चैतको टन्टालापुर घाममा सुनकोशी बगिरहेको थियो। गहते माथिको सतीबयर घारीमा बसेर हामीले एकनास बगिरहेको नदी र जंगलका चराचुरुङ्गीको आवाज टेप गर्यौं। सुनकोशीको आवाज त केही मिठो लागेन मलाई, तर चराचुरुङ्गीको आवाज भने साह्रै रमाइलो सुनिन्थ्यो टेपमा। पाखा धपक्कै बल्न लागेको थियो घामले, तिर्खा लागेको थियो, तर पानी पाइँदैन थियो। अचानक सुनकोशीदेखि पानी बोकेर आइरहेका स्वास्नी मान्छेहरूलाई हामीले भेट्यौं। बिचरा तिनीहरूले सबैको गाग्रीबाट बाँडेर हामीलाई पानी खुवाए। कस्तो रमाइलो समझदारी। तिनै स्वास्नी मान्छेहरूबाट थाहा भयो आधा कोष माथिको तिनीहरूको गाउँको जीवन आधा कोष तलको सुनकोशीको पानीले धानेको रहेछ। हामी स्वास्नी मान्छेको जुनी कोशीको पानी ओसार्दा ओसार्दै सकिन्छ उनीहरूको दुःखपूर्ण गुनासो थियो। त्यो गाउँको लोकगीतमा दुःखको यो भाव अवश्य कतै न कतै व्यक्त भएको होला। त्यसले मेरो मन छोयो। बाटो घुमेर घुमाउने चैनपुरको बगरमा आइपुग्दा हामीले चियाका दुई तीनवटा पसल भेट्यौं। चिया, चिउरा र फूल खाइसकेपछि हामीले केही घण्टा आराम गरेर बस्ने निर्णय गर्यौं। पिपलको बोटबाट सरर हावा आइरहेको थियो। चैतको ज्यादै चर्को घाम। हामीले घामलाई ढल्के टोपी लाउन दिने, घाम ढल्कन दिने विचार गर्यौं। रामेशले चिनेका एक डफ्फा केटाहरू काठमाडौँतिर जाँदै थिए। उनीहरूसँग धेरै कुरा भए। मैले पनि कुरै कुरामा हामीलाई गीत गाउने केटाहरू भन्दै मान्छेले माया गरेको, सुपारी सुकुमेल सिगरेट दिएको, मही भात खाना दिएको र बास बस्दा राम्रो सुविधा दिएको सुनाए। त्यसै उनको एउटाले बडो आत्मीयता देखाउँदै मलाई हलुका स्वरमा भन्यो, मायाले दियो भनेर जहाँ पायो त्यहीँ खानु हुँदैन, यताका मान्छे त पापी छन्, सह आउँछ घरमा भनेर हरिताल हालेर दिन्छन्, मर्नु होला नि। हामी जस्तो मान्छेले सतर्क हुनु खराब कुरो त होइन, तर मर्ने कुरो आएपछि झन बढी मान्छे सतर्क हुँदो रहेछ। हरितालको विषयमा अरू ठाउँमा पनि मैले सुनेको थिएँ, तर यहाँ अरूले पनि सही थाप्दा साँच्चै मलाई डर लाग्यो। नचिनेको गाउँठाउँ हामी निर्धा दुईटा केटाहरू मरिहाले पनि कसैले थाहा पाउँदैन भनेर मलाई कता कता पिर लाग्न थाल्यो। मैले रामेशलाई यही कुरा प्रश्न बनाएर सोधेँ। रामेशले भन्यो, यस्तो कुरा ठाउँ ठाउँमा सुनिन्छ, तर कतिपल्ट ओहोर दोहोर गरिसकेँ यो बाटो, मलाई कहिल्यै केही भएको छैन। वान्टे भन्ने एउटा डाकाले भने बटुवाले दुःख दिइरहन्छ रे। अलि सान्त्वना भयो, तर मेरो मनको शङ्का एकदम कम चाहिँ भएन। हामीसँगै आएका एकजना हुलाके दाई रामेछाप जाउँ भन्थे, तर हामी गएनौँ। हामी पुजीघाट पुग्दा माझीहरू डुङ्गा लिएर वारी नै बसिरहेका रहेछन्। हामीले जाने बित्तिकै पारी तर्न पायौँ। हामीसँग अरू केही मान्छे पनि तरे। त्यसमा जाँडले भिल्लु भएका बरेखी बारेका एकजना बाहुन पनि थिए। घाटपारी केही घर, रुख, तास खेलिरहेका माझी र जाँड बेचिरहेका मझेनीहरू थिए। त्यहाँ बसेर हामीले दुई तीनवटा गीत सुनायौँ। ती बाहुनले हामीलाई जाँड खान र आज यहीँ बस्न कर गर्न थाले, फकाउन थाले। मैले मनमा नै सोचेँ, हरिताल मिसाएको जाँड खुवाउन चाहन्छ यो बाहुन हामीलाई। हामी हतार हतार उकालो लाग्यौँ। सान्नेको कुख्यात र पापी उकालो यही हो। आउँदा र जाँदा दुवैतिरबाट चढ्नुपर्छ। एकपल्ट उकालो, एकपल्ट ओह्रालो, दुवैतिरबाट अप्ठ्यारो छ। पानी पाइँदैन। रातो माटो र ढुङ्गाको मसिनो गेगरले घाममा तातिँदा भुतुक्कै पार्छ। यसको सिरानमा रहेको गाउँमा पेवा पानी राख्ने चलन छ। पानी सुनकोशीबाट ल्याउनुपर्छ। एक गाग्री पानी ल्याउन आउँदा र जाँदा 3-4 घण्टा हिँड्नुपर्छ। ओह्रालो र उकालो। रामेशले सान्नेको परिचय दियो मलाई। यहाँ पनि उही पानीकै पिरलो। शिरको बर पिपलमा पुगेर थकाइ मार्दा त्यही वरिपरिका मान्छेहरूले भने, पानीले मारेको छ हजुर हामीलाई, पानीले। हामी रजगाउँ पुग्दा घाम पहेँलो भइसकेको थियो। एउटा सानो ढिस्कोमा उभिएर तामाकोशीको छेउमा मोगिटारका 50-60 जनालाई गीत सुनाएको दृश्य अहिले पनि आँखामा झलझली आउँछ। मोगिटार पुग्न आधा कोस जति थियो। सबैसँग लाग्यौं, कसैले झोला कसैले गिटार बोकिदिए। बुढाहरू थिए, धेरैले हामीलाई छोरा जस्तै गरेर माया गरे। तिनीहरूले हामीलाई एउटा घरमा बास बस्ने प्रबन्ध मिलाइदिए र निकै अँध्यारोमा आफ्नो घरतिर लागे। भोलिपल्ट भेट्नुपर्छ, गीत सुन्नुपर्छ भन्ने उनीहरूको ठूलो कर थियो। बास बसेको घरका मान्छेले हामीलाई राम्रो गरे। त्यस दिन बेलुकी सुत्ने पनि राम्रो प्रबन्ध मिलाइदिए। बिहान बाटो लाग्ने तर्खर गर्दै थियौँ। मैले सोध्नै लागेको थिएँ, दाजु हिजोको खानाको पैसा कति भयो? उनले मलाई उछिनेर भने, हिँड्न लाग्नुभयो त्यत्तिकै? हो, मैले नम्र भएर जवाफ दिएँ। त्यसो भए हिजोको भातको पैसा दिनुहोस् त, कस्तो ठुस्केर रिसाएर अविश्वासी स्वरले भने। हामी दुवैको दिमाग भनन्न घुम्यौँ, मानौ हामी पैसै नतिरी भाग्न लागेका छौँ। हामीले पैसा दियौँ र बस्नुहोस् है दाजु भनेर नम्रता देखायौँ, तर दिमागमा ठूलो हलचल मचिरहेको थियो। उनको व्यवहारले मोगिटार नै अँध्यारो लाग्यो हामीलाई। मोगिटारकै अर्को ठाउँ गएर हामीले मिठो चिया खायौँ र त्यहीँको घरपट्टिलाई भात पकाइदिनुहुन्छ कि भनेर सोध्यौँ। हुन्छ, तिनले नम्र भएर जवाफ दिइन्। त्यहाँ हामीले टेप खोल्यौँ रहर मानेर सबैले आफ्नो गीत रेकर्ड गरे। आफ्नो स्वर आफैले सुन्दा गीत गाउनेहरू अचम्म मान्दै हाँस्दै दङ्ग पर्थे। पूर्वी भागमा साह्रै मन पराइएको चमेली नामक लोकगीत हामीले यहीँ सङ्कलन गरेका थियौँ। गाजल लगाएका ती ससाना केटीहरूले दुई हातमा दुई खुर्पा ठ्याकठ्याक ठोक्दै त्यसको तालमा त्यो गीत गाएका थिए। रातो भाले धुरीमा करायो, गरिबको चमेली निसापै हरायो, धनीलाई छँदैछ चैन, गरिबलाई चमेली लाग्दछ ऐन। ती साना दुईटी बहिनीहरूको नाम सोध्न बिर्सिएकामा हामीलाई दुःख लागिरहेको छ। हामी खाना खाइवरी हतार हतार गर्दै जान लाग्यौँ। तिनीहरू सबै भर्सक हामी अझै बसिदिए हुन्थ्यो भन्ने चाहन्थे। हिँड्ने बेला एउटी बुढीले भनिन्, मसँग सखर चिउरा छ, लैजाऊ है बाटामा खाजा। मैले मनमन सोचेँ, यो बुढी हरिताल हालेको चिउरा दिन खोज्छ कि क्या हो। हामीले बुढीलाई भन्यौँ, हामीलाई चिउरा चाहिँदैन। मेरो शङ्कालु मन। माझी दाइले भर्खरै बनाएको नयाँ डुङ्गाबाट हामीले निलो रङको तामाकोसी तर्यौँ। योभन्दा अघि तरेको सुनकोसीको रङ चाहिँ हरियो थियो। दुईटै कोसीमा तीरभरि सिमलका ठुल्ठुला र ससाना रुखहरूले रमाइलो पारिरहेका थिए। कुनै कुनै सिमलको बोटमा रातामे फुलहरू फुलिरहेका थिए। रुखमाथिका राता फुलहरूको त्यो रमाइलो मेलामा किसिम किसिमका वनचरीहरूले फुलको मिठो रस सौदा गरिरहेका छन्। कतै माझीहरूले माछा मारिरहेको दृश्य देखिन्थ्यो, कतै कोसीको सतहमाथि उडिरहेको बकुल्लाको हुल, टाढाबाट नाउ वरिपरि गरिरहेको दृश्य त झन राम्रो र रमाइलो देखिन्थ्यो। साँच्चै कोसीको वातावरण पनि औधी रमाइलो हुन्छ। जानुभएको छ पाठकहरू कोसीको किनारतिर? 3 कोस लामो मन्थलीको खहरे हिँड्दा र घामले भतभती पोल्दा हवाई जहाजमा उडेर आउन पाए साँच्चै सुख हुन्थ्यो होला भन्ने पनि लाग्थ्यो। तर यसरी हिँडेर पाएको अनुभव उडेर कहिल्यै पाइँदैन थियो। यस कुराले चित्त पनि बुझ्थ्यो। मन्थलीको खहरे काटिसकेपछि एउटा रुखको सियालमुनि बसेर हामीले अन्तिमपल्ट गोदपाक खायौँ र काठमाडौँलाई सम्झ्यौँ। काठमाडौँको गोदपाक मिठो थियो, तर काठमाडौँ मिठो थिएन। धेरै कुराले मिठो थिएन। रामेश र मलाई यस्तै लाग्यो त्यो बेला। उकालीको जङ्गल सिद्धिन लागेको थियो। कुवामा पानी खाएर बाँकी उकालो हामी चढ्दै थियौँ। दुईजना स्वास्नी मान्छेसँग भेट भयो। एकजना 60 वर्षभन्दा कमकी थिएनन्। तिनीहरूले गीत सुनाइदेऊ बाबु हो भनेर कर गर्न थाले। जब हामीले गीत सुनाइदियौँ तिनीहरूले रुँदै भने, कठै बर घर छाडेर हिँडेका लाला बालाहरू, यिनीहरूलाई सम्झेर यिनका आमाहरू कति रुँदा हुन्। तिनीहरूको कुरा सुनेर मलाई पनि रौँ रौँ लाग्यो। बारीको डिलमा धेरै लोग्ने मान्छे, स्वास्नी मान्छे र केटाकेटी जम्मा भइसकेका थिए। हामीले आज यहीँ बस कि बस भनेर सबैले कर गर्न थाले। मलाई डर लाग्यो, कतै हरिताल त मिसाएर दिने होइनन् यिनीहरूले। मैले मनको कुरा व्यक्त गरिनँ। रामेशले तिनीहरूसँग राम्रो कुरा गर्यो र बस्ने निश्चय गर्यो। हामी त्यहीँ बस्ने भयौँ। एउटा स्वास्नी मान्छेले पहिलो घरमा पुग्दै हतार हतार गुन्द्री ओछ्याइन्। मानौ उनी हामीलाई बास बस्न दिने प्रतियोगिता जित्न चाहन्छन्। यिनैले जितिन् लौ। बुढी स्वास्नी मान्छेले त्यो घरकी स्वास्नी मान्छेलाई भनिन्। उनले हामीतिर पनि हेर्दै भनिन्, बस है बाबु हो, बाहुनको घर हो, पिर गर्नु पर्दैन, सबै कुरा चोखो नितो हुन्छ, भरे हामी सबै यहीँ जम्मा हुन्छौँ। नभन्दै बेलुका गाउँका सबै मान्छे जम्मा भए। त्यति बेरसम्ममा हामीले चाल पाइसकेका थियौँ। यो घरमा हुर्केका हामी जस्तै दुईटा छोरा परदेश गएका छन्। ती स्वास्नी मान्छेको भनाइअनुसार ती विराटनगरतिर कसैको भान्से भएर पढ्दै थिए। ती स्वास्नी मान्छेले हामीलाई देखेर आफ्ना छोराहरू सम्झेकी थिइन् र उनी हामीलाई आफ्नै छोरा जस्तो आत्मीय व्यवहार गरिरहेकी थिइन्। भात खाइसकेपछि हामीले गीत गाउन सुरु गर्यौँ। निकैवटा गीत गाउँदा पनि श्रोताले उठेर जाने छनक देखाएनन् र हामीले मुख पर्यौँ, आज यति नै गीत गाउँ क्यारे। उनीहरू चाहन्थे हामी रातभरि गीत गाउँ र हामीसँग भएका सबै गीत उनीहरूलाई सुनाऊ। उनीहरू स्वर सुक्ला कि भनेर बोझो र कागतीहरू लिएर आएका थिए। मलाई उनीहरूको माया लाग्यो र उनीहरूको इच्छा पूरा गर्न नपाएकामा दुःख लाग्यो। हामीले नम्र भएर भन्यौँ, हामी असाध्यै थाकेका छौँ, आराम गर्न चाहन्छौँ। उनीहरूले त्यसपछि पनि गीत सुन्न पाए हुन्थ्यो भनी हेरे, तर धेरै कर गर्न सकेनन्। मन नलागी नलागी उठेर गए। मानौ अगाउँजी भोज खान आएका मान्छे आधा पेट मात्रै खाएर फर्किरहेका छन्। धार्मिक परम्परा अनुसार औँसीको दिन त्यो घरमा जाँतो पिँध्न हुँदैन थियो।
तर मलाई राम्ररी थाहा छ। सखारे उठेर त्यो घरकी बहिनीले जाँतो पिँध्न थालिन्। हिजो गीत गाइसकेर मैले तिनलाई भनेको थिएँ, तिमी जस्तै मेरी एउटी बहिनी छे। उनको हँसिलो अनुहार र तेजिला आँखाहरूले भनिरहेका थिए, मै त हुँ तिम्री त्यो प्यारी बहिनी। आमा छोरी चाहन्थे हामी खाजा खाएर जाउँ त्यहाँबाट। हामीले उनीहरूलाई भन्यौँ, बिहानै छ, शीतल छ, अहिले उकाली काट्न पाइयो भने साह्रै सुख हुन्छ। उनीहरू केही छिन पर्खेर खाजा बोकेर जाओ भनेर साह्रै कर गरिरहेका थिए। मलाई तिनीहरूको मन राख्न बसेर खाजा लिएर जाउँ जस्तो लाग्यो, तर रामेश हिँडिहाल्न चाहन्थ्यो। हामी हिँडिहाल्ने भएपछि बिचरीतिर घरपट्टि दिदीले आफ्नी छोरीसँग दुखित र रुन्चे स्वरमा भनेको म अझै सम्झन्छु। खोइ दाजुहरू त्यसै जान्छु भन्छन्। यो पाला मलाई हरितालको डर लागिरहेको थिएन, बरु मनमा नै म गाली गरिरहेको थिएँ हिजो भेटिएको त्यो साथीलाई, जसले हरितालको विषयमा कुरा गरेर मेरो दिमागमा नचाहिँदा नचाहिँदा शङ्का जन्माइदिएको थियो। म जहाँ जहाँ हरितालको आशंका गर्थेँ त्यहाँ त्यहाँ मान्छेले मलाई सौहार्द व्यवहार गरेर लज्जित बनाइरहेका थिए। अनेक अनुभवपछि मैले राम्ररी थाहा पाएँ, जनताका कलाकारलाई जनताले चिन्छन् र मन पराउँछन्, उनीहरूलाई स्नेह र सुरक्षाको पुरा बन्दोबस्त गर्छन्। तर के कुरा साँचो हो भने जनताका कलाकारले निर्भीक भएर जनता माझ जानुपर्छ, जनताको लयमा जनताको गीत गाउनुपर्छ, त्यसपछि मात्र त्यो कुरा पाइन्छ। एक सरको हिँडेपछि एउटा चौतारीसँग जम्का भेट भयो। वसन्त ऋतुको त्यो महक बिहानमा चौतारीको एक जोडी बरपिपल थोते दाँत देखाएर काखमा नाति नातिना खेलाउँदै मक्ख हाँसेका बुढी झैँ लाग्थे। बत बा बत। तिनीहरूले हामीलाई पनि तोते बोलीमा माया गरेर बस्न आग्रह गरे। हामी झोला बिसाएर बस्यौँ। रामेशले नेपाल थोके बिँडी सल्काएर निलो धुवाँ सर्र उडायो। झुल्के घामले पिपलको टुप्पालाई भर्खरै छोएको थियो। जुरेली रानी चरीहरू चिरबेराइरहेका थिए। मैले झोलाबाट निकालेर टेप गरेँ। साह्रै मिठो सुनिन्थ्यो टेपमा चरीका चिरबिरहरू। साँच्चै मिठो थियो त्यो क्षण, साँच्चै मिठो। ऊ आइपुग्यो अचार बुढीको घर। रामेशले बाटै छेउको खरले छाएको सानो घरलाई देखाउँदै भन्यो, परदेशीहरूलाई खाना खाना बास बस्न दिँदै आफूले बनाएको अचार उनीहरूलाई बेचेर जीवन धानेकी छन् यहाँकी बुढी आमाले। असाध्यै मिठो अचार, पूर्वदेखि पश्चिमसम्म बयान चलेको छ। अचार बुढी भनेपछि नचिन्ने को। अरू परिचय थप्यो रामेशले। ती आमाले घरको पिँढीबाट फुत्त निस्केर चनाको आँखाले हामीलाई हेरिन्। सबेरै थियो, भात खाने समय भएको थिएन। यिनीहरू यहाँ भात खान्नन् भन्ने सम्झेर होला आमै अर्कैतिर लागिन्। एकपल्ट बिहान हामीले यहाँ भात पकाएर खाएका थियौँ। कोइराला र आलुमा इमिलीको अमिलो राखेको यति मिठो अचार दिइन् आमैले। हरहराएको आँत एकदमै शीतल भएर गयो। जिब्रोबाट रालै चुभाला जस्तो गरी रामेशले अचार बुढीको अचारको तारिफ गर्यो। मै मात्र रहेछु त्यो अभागी जसले त्यस्तो अचार चाख्ने सौभाग्य पाएन। मेरो मनले पछुतो प्रकट गर्यो। हरिटोर कागजको एक टुक्रामा ठूलो अक्षरले लेखेर टाँसिएको थियो पसलको ठिक माथि। यही हो हामीले भात खाने होटल। होटल मालिकको नाम हरि, उसको यो रेस्टुरेन्ट हो, हरि रेस्टुरेन्ट। लेख्न खोजेको तर शुद्ध लेख्न नआएर लेखिदियो हरिटोर। मुसु मुसु हाँस्दै रमेशले हरिटोरलाई अर्थ्यायो। सालुपाटीमा आइपुगेका थियौँ हामी। फेरि आइपुग्यौ तिमी? रेस्टुरेन्टका मालिक हरि बुढाले रामेशलाई हकारे। फेरि त्यही बाजा लिएर आयौ तिमी? उनले वरिपरिका मान्छेलाई हेर्दै भने, पोहोर पनि यही बाजाले मेरी एउटी छोरी हिँडाइदियो, यो पाल पनि आएर अर्की छोरी हिँडाउन लाउने सुर छ कि क्या हो? सबै मान्छे मरिमरि हाँस्न थाले। मलाई भने झनक्क रिस उठ्यो। म अर्कै ठाउँमा जान चाहन्थेँ, तर रामेशमा उही स्वाभाविक थियो। ऊ हाँसिरहेको थियो र त्यही रिस उठ्दो हरिटोरमा गिटार र झोला बिसाइरहेको थियो। पछि पो थाहा पाएँ बुढा साह्रै रमाइला रहेछन् र रामेशसँग उनले ठट्टा गरेका रहेछन्। पोहोर साल रामेशले यहाँ बास बस्दा थुप्रै गीत गाएको रहेछ। पर्नु परेको कागताली त्यसकै भोलिपल्ट उनकी छोरी मन परेको केटासँग हिँडिछन्। घरमा सबै मान्छेको व्यवहार राम्रो थियो। त्यसमा पनि बुढाले हामीसँग निकै राम्रो व्यवहार गरे। हँसाई हँसाई धेरैवटा गीत गाउन लगाए हामीलाई। अर्की छोरी हिँड्छे भने पनि हिँडोस्, आज सालुपाटीमा बसौँ भन्थे बुढा। तर हामी त्यसै दिन साँगुटार पुग्ने रहरले बिदा भएर हिँड्यौँ। हामी जहाँ बसौँ, जति बेर बसौँ, त्यहाँ मान्छे भयो भने गीत गाउन कर गरिहाल्थे। थकाइ मार्दा, खाजा खाँदा, भात खाँदा, जुनसुकै बेला पनि केही गीत गाएर मात्रै छुट्टी पाउँथ्यौँ। गीत गाउनु के थियो, जनताको स्नेह आर्जन गर्नु र नैतिक रूपले बलियो हुनु थियो। तिरमिर तिरमिर गरेर घामका तेजिला रापहरू खाँचमा नाचिरहेका थिए। लाग्थ्यो तिनीहरू नृत्य दैत्यहरू हुन् जो हाम्रो रगत चुसेर खाने अनि नाच्ने उत्सव मनाउन तयार गरिरहेका छन्। एकछिन डाँडाको चौतारीमा सुस्ताएपछि हामी अगाडि बढ्यौं। घामले पोलेर उकालोमा निस्सासिएको जस्तो भएको, चौताराहरूमा जिउ फ्यालेर पल्टिएको, शीतल पाटो आउँदा रमाउँदै दौडिएको, अमिलो न अमिलो मही सन्चो मानेर पिएको सम्झना मलाई आजभोलि पनि बरोबर आइरहन्छ। बेलुका साँगुटार पुग्दा घाम अस्ताइसकेको थियो। हामीले देख्यौं साँगुटार ससाना नानीहरूसँग बाटोमा खेलिरहेकी थिए र गीत गाउने रामेशलाई देखेर मुसु मुसु हाँसिरहेकी थिए। भाइले भर्खर बिहा गरेर ल्याएकी सानी बुहारी जस्तै। राति पेटीमा उभिएर हामीले साँगुटारका मान्छेहरूलाई गीत सुनायौं। अँध्यारोमा लुकेर अलि परबाट लिखु खोला पनि हाम्रा गीतहरू सुनिरहेको थियो। रायन, हरिम र रामेशसँग तिनीहरू पहिलेदेखि परिचित थिए। यो पाला मलाई पनि भेटेर साँगुटार साह्रै खुसी भइरहेकी थिए। ए साँगुटार, बिर्स्यौ कि सम्झँदैछौ तिमी हाम्रा यन्त्रणका गीतहरू सुनेर चिन्तित भएको, हाम्रा दुःखका गीतहरू सुनेर रातो पिरो अनुहार लगाएको, हाम्रा आशा र विश्वासका गीतहरू सुनेर मुस्कुराएको साँगुटार, भोटे सेलोमा नाचेको बिर्स्यौ साँगुटार, अर्को पालि आउँदा म अझ राम्रा गीतहरू लिएर आउनेछु। भोलिपल्ट हाट लागेको थियो। हामी हाटमा यताउता डुलिरह्यौँ। एउटी साह्रै राम्रो स्वर भएकी युवतीले राम्रा राम्रा केही गीत टेप गरिदिइन् हामीलाई। टेप बजाउँदा उनकी आमाले आफ्नी छोरीलाई भनिन्, डुँडी तेरो स्वर पनि बाजामा बस्यो। उनले हामीतिर हेरिन् लाजको रातो अनुहारले। उनको एउटा हात बिग्रेको रहेछ। डुँडी भनेर होच्याएको शब्द सुन्दा उनको गीत सुनेर खुसीले झलमलाइरहेको मेरो मन पनि अँध्यारो भयो। गीत गाउन छाडेर तिनी घुक्क घुक्क रुन लागिन्। वातावरण एकदम नमज्जाको भएर गयो। घरमा गाउँ छिमेकमा जे भने पनि यी परदेशी दाजुहरूको अगाडि मलाई डुँडी किन भन्नु पर्यो, किन मेरो बेइज्जती गर्नु पर्यो? उनको रुवाईले मलाई यस्तै भनिरहेछ लाग्यो। प्रकृतिले ठगेर अपाङ्गता भएका सोझा र असहाय मान्छेलाई उपेक्षा र अपमानको बदला स्नेह र हौसला दिने समाज भए आहा, मानवता कसरी मुस्कुराउने थियो होला। ओखलढुङ्गाबाट साँगुटार आएका परिचित भाइ मुरली गोविन्द ताम्राकारले रातको खाना भाले काटेर आफ्नो भान्सामा खुवाए। मसिना छोराछोरीले हाम्रो स्वागत गरेका थिए। त्यहाँ सानो घरमा असजिलोसँग उनको परिवार बसेको थियो। यस्तै हो दाई, धन हुनेको मन छैन, मन हुनेको धन छैन। गरिबको घरमा आउनुभयो, औधी हर्ष लागेको छ मलाई। भाइ गोविन्दले खुसी प्रकट गर्दै भनेका थिए। भाइसँग त्यस साँझ लिखु खोलाको तीरमा बितायौँ। अत्यन्तै रसिला भाइ गोविन्दले आफ्नै हातले बनाएको पित्तलको बाँसुरी बजाएर खोलाको तीरको वातावरण अत्यन्तै मोहक बनाए। दाई भोलि पनि बस्नुस्, लिखुको माछा मारेर खुवाउँछु, भाइको आग्रह थियो हामीसँग। बद्री भिनाजु र अरू सङ्गीत प्रेमी साँगुटार निवासीले नयाँ बन्दै गरेको ठूलो वाङवाङती कोठामा अर्को रात कार्यक्रम आयोजना गर्नुभयो। तछाड मछाड गरेर मान्छे जम्मा भएका थिए। राल्फाका प्रयोगवादी गीतहरू हाँसो उठ्दो हुन्थे। त्यहाँ मात्र होइन, हामी जहाँ गएका थियौँ ती सबै ठाउँमा। त्यसैले हामीले जनताले बनाएका लोकगीतहरू, जनताको हितका लागि हामीले बनाएका सरल गीतहरू गायौँ। गीत सुन्दा श्रोताको अनुहार धपक्क बलेको देख्थ्यौँ। आफ्नो हितमा र आफूलाई इज्जत गरेर गाइएका गीतहरू सुनेर कामदार श्रमिक श्रोताको हृदय गौरवले फुलेको देख्दा हाम्रो हृदय पनि त्यसरी नै गौरवले ढकमक्क फुल्थ्यो। सायद वर्गीय प्रेम, वर्गीय सम्बन्ध भनेको यही हो। यो कुरा सोच्दा मेरो मन खुसीले अझै उचालिन्थ्यो। अर्को दिन बिहानै हामीले साँगुटार छाड्यौँ। पुल छेउमा चिया खाँदा होटलकी दिदीले हाम्रो कपाल हेर्दै भनेकी थिइन्, कत्रो कपाल पालेर हिँडेका, आ विसिद्धि जस्ता देखियौ, छाँटिदेऊ सबै। हामी राल्फाले अरूको भन्दा अलि लामै कपाल पाल्थ्यौँ। सहरमा त त्यो सुहाउँदै लाग्थ्यो। पश्चिमी गायक बिटल्सको नक्कलमा कता कता त्यस्तो कपाल गौरवको चिज जस्तो पनि लाग्थ्यो। तर गाउँ कुनामा अलि बेछन्दकै कुरा थियो जो हामीले पनि महसुस गर्न थालेका थियौँ। जे होस्, दिदीको कुराले चस्स मुटु छोयो। भाइ मुरली गोविन्द हामीलाई पुर्याउन माथिसम्म आए। उनको भावुक र बैरागी कुराले टिठलाग्दो गरी मन छुन्थ्यो। आफूले पाएको उपेक्षा र अपमानको कुरा पनि बराबर गरिरहन्थे भाइ। होला गरिब र श्रमिक हुनुको नातामा उनी तथाकथित भलाद्मीहरू र उनीहरूको सभ्यताबाट उपेक्षित होलान्, तर जसले गहिराईभित्र पसेर उनको सरल, निश्चल र महान हृदयलाई चिन्छ, उनलाई आदर नगरी रहन सक्दैन, रहन सक्दैन, रहन सक्दैन, रहन।